राजनैतिक रणनीति, क्षेत्रीय गणित र सेफ जोन खोज्ने प्रवृत्तिका कारण धेरै नेताहरूले यस पटकको निर्वाचनमा पनि आफ्नो स्थायी मतदान क्षेत्र छाडेर अर्को निर्वाचन क्षेत्र रोजेका छन्। तर निर्वाचन कानून अनुसार मतदाता नामावली रहेको स्थानमै मात्र मताधिकार प्रयोग गर्न पाइने व्यवस्थाले उनीहरूलाई आफूलाई नै भोट हाल्नबाट वञ्चित बनाएको छ। एकातिर जनतालाई मतदान गर्न आह्वान गर्ने, मताधिकारलाई लोकतन्त्रको मेरुदण्ड भन्ने नेताहरू आफैलाई मतदान गर्न नपाउने स्थितिमा पुग्नु राजनैतिक संस्कृतिमाथिको गहिरो व्यङ्ग्य जस्तै देखिन्छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा भावी प्रधानमन्त्रीका दावेदार प्रमुख दलका शीर्ष नेतादेखि स्वतन्त्रसम्मका दर्जनौं उम्मेद्वार आफैलाई भोट हाल्नबाट वञ्चित हुने भएका छन्। कांग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल, रासोपा सभापति रवि लामिछाने, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह, जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवले आफैलाई भोट हाल्न पाउने छैनन्। त्यस्तै कांग्रेस महामन्त्री प्रदीप पौडेल, नेकपाका नेता नारायण काजी श्रेष्ठ, राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल, कांग्रेसका नेता डाक्टर शेखर कोइराला लगायतका नेता पनि आफैलाई भोट हाल्न नपाउने उम्मेद्वारको सूचीमा छन्। उनीहरू आफ्नो मतदाता नामावली भएको भन्दा भिन्न क्षेत्रबाट उम्मेद्वार बनेका छन्। भावी प्रधानमन्त्रीका दुई दावेदार ओली र बालेन झापा 5बाट उम्मेद्वार छन्। उनीहरू दुवैलाई आआफ्नो पार्टीले भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएका छन्। ओलीको मतदाता नामावली भक्तपुर 2मा छ भने बालेनको मतदाता नामावली काठमाडौँ 2मा छ। भावी प्रधानमन्त्रीका अर्का दावेदार कांग्रेस सभापति गगन थापाले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। उनी सर्लाही 4बाट उम्मेद्वार बनेका छन् भने मतदाता नामावली काठमाडौँ 4मा छ। नेकपाका संयोजक पुष्पकमल दाहालले पनि आफैलाई मतदान गर्न पाउने छैनन्। संसदीय अङ्कगणितले साथ दिए पनि उनी पनि प्रधानमन्त्रीका आकांक्षी हुन्। रासोपा सभापति रवि लामिछानेले पनि आफूलाई भोट हाल्न पाउने छैनन्। चितवन 2 का उम्मेद्वार लामिछानेको नामावली भने काठमाडौँ 3मा रहेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई मत दिन पाउने छैनन्। सप्तरी 3मा उम्मेद्वार रहेका यादवको मतदाता नामावली भने मोरङ 5मा छ। नेकपाका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार छन्। उनको मतदाता नामावली गोर्खा 2मा रहेकाले उनले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। रासोपा उपसभापति स्वर्णिम वाग्ले तनहुँ 1बाट उम्मेद्वार छन्। उनले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। उनको मतदाता नामावली गोर्खा 1मा छ। त्यस्तै राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले पनि आफूलाई भोट दिन पाउने छैनन्। काठमाडौँ 1बाट उम्मेद्वार बनेका उनको मतदाता नामावली ललितपुरमा छ। यस्ता अन्य धेरै उम्मेद्वार छन् जसले यो निर्वाचनमा आफूले आफैलाई मतदान गर्न पाउने छैनन्।